हरि ओम। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वित्र्यक्षौ बलिदक्षयाज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। माघ महात्म्य श्रवण गर्नका लागि लालायित भइरहनुहुने सम्पूर्ण नियमित तथा नवीन दर्शकवृन्दहरूमा, सज्जनवृन्दहरूमा, भक्तवृन्दहरूमा जय श्री हरि, जय श्री राधे भन्न चाहन्छु। हामी श्री पद्म पुराणमा रहेको माघ महात्म्य श्रवण गरिरहेका छौँ। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ धर्ममार्ग युट्युब च्यानल। हामीले श्रवण गर्दै थियौँ कि जो बुढो राक्षस थिए यी पूर्वजन्ममा को रहेछन्? ब्राह्मण रहेछन्। ब्राह्मण पनि वेदपाठी। फेरि हेर्नुहोस् है, अब हामीले यो कुरा बुझ्नु पर्यो कि म चाहिँ ब्राह्मण हुँ अथवा म चाहिँ ब्राह्मण कुलमा उत्पन्न भएको हुँ अथवा म चाहिँ वेदपाठी हुँ, मैले चाहिँ जे पनि गर्दा हुन्छ भनेर हामीले आफूले गर्ने कर्मभन्दा विपरीत कर्म गर्न थालियो भने, आफूले सही कर्म गर्नुपर्ने समय जुन छ त्यो समयभन्दा गलत समयमा चाहिँ हामीले विभिन्न कर्महरू गरियो भने त्यसको परिणाम, त्यसबाट प्राप्त हुने जुन फल रहेको छ, राम्रो समयमा गर्दा राम्रो फल, नराम्रो समयमा गर्दा नराम्रो फल, यो सबै भोग्नै पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अवश्य पनि जतिसुकै वेद पाठ गरेर पनि हामीले गलत समयमा चाहिँ गलत व्यक्तिहरूलाई गलत कर्म गराउँछौँ अथवा आफूले गलत कर्म गर्छौँ भने त्यसको जिम्मा स्वयं आफू हुनुपर्दछ। जसले निर्देशन दिन्छ त्यो निर्देशन दिनेवाला व्यक्ति पनि त्यसको जिम्मा हो, उसले पनि लिन्छ। भने गर्ने, गराउने र जसले गर्नुहुन्छ भन्छ, यी तिनैजना घोर नरकमा पर्नुपर्दछ गलत समयमा गर्न नहुने कर्म गर्दा। यो कुरा रहेछ। यी बुढो राक्षसले भने काञ्चन मालिनीलाई, जो अप्सरा थिइन्, अप्सरालाई उसले पूर्व जन्मको चरित्र वृत्तान्त बताए। काशीमा पनि जन्म भयो उनको, काशीमै थिए यिनी, हेर्नुहोस् है। तर हामीले जुन पुण्य ठाउँ हो, पुण्य क्षेत्र हो, त्यहाँनिर राम्रो कर्म गरियो भने पनि त्यसको पुण्य अधिकाधिक ज्यादा हुन्छ र नराम्रो कर्म गरियो भने पनि त्यसबाट धेरै ठुलो पाप हामीलाई लाग्छ। त्यो पाप इन्द्रको वज्र समान हुन्छ। त्यसैले यी बुढो राक्षसले पनि भने नि, मैले जन्म त काशीमा लिएँ, काशीमै म बसेका कारणले गर्दा मेरो मृत्यु पनि काशीमै भयो, त्यसको प्रभावले गर्दाखेरि मैले नरक त जानु परेन, म कैलाशमा त आएँ, तर कैलाशमा आएर पनि मैले यो एउटा गुफामा बस्नु परेको छ, राक्षस योनि मेरो भयो, कैलाशमै पनि मैले दुःख पाइरहेको छु, उद्धारको बाटो भेटिरहेको छुइनँ। मैले गलत समयमा दान लिएँ, दान लिन नहुने समयमा दान लिएँ, दान लिन नहुने व्यक्तिहरूबाट मैले दान लिएँ, व्यक्ति अपवित्र भइरहेका थिए, जुठो सुतकमा थिए, त्यस्तो समयमा पनि मैले हुन्छ भइहाल्छ नि भन्ने हिसाबले दान लिएँ, अथवा त्यो समयमा पनि यो कर्म गर्न भइहाल्छ नि भनेर कर्म गराइदिएँ। त्यसको परिणाम मलाई यो मिलेको छ। हे देवी, सज्जनसँग भेट भयो यदि भने तत्काल फल हामीलाई मिल्दछ, त्यसैले मलाई मुक्तिको बाटो बताइदेऊ अथवा मेरो मुक्ति गरिदेऊ, मेरो उद्धार गरिदेऊ भनेर यसरी बिन्ती गरेपछि अब यी काञ्चना मालिनीलाई पनि भित्रैदेखि दया पलायो। हेर्नुहोस् है, जो सज्जन साधु हुन्छन्, जो सत मार्गमा लाग्ने व्यक्ति हुन्छ, देखावटी गर्ने त धेरै हुन्छन्, देखावटी गरेर हरेक कुराहरू गर्ने, तर जो सत छन् भित्रैदेखि आत्मैदेखि कसैको चाहिँ उद्धार गर्नुपर्छ मैले भन्ने चाहन्छन् कोही गुरुहरूले भने उनीहरूका शरणमा कोही व्यक्ति पर्छ भने ती शरणमा पर्ने व्यक्तिहरूको अधोगति पक्का पनि हुँदैन। तर गुरु पनि सही हुनुपर्दछ, गुरु चिन्न पनि धेरै गाह्रो छ। कोही पनि व्यक्तिहरू अगाडि बढ्दाखेरि मैले बारम्बार भनेको छु नि, उसलाई के भन्दाखेरि क्षति पुर्याउन सकिन्छ, चाहे यो पक्षको यो भन्दा क्षति पुर्याउन सकिन्छ कि त्यो पक्षको भनेर भन्दाखेरि क्षति पुर्याउन सकिन्छ कि अथवा के भन्दाखेरि चाहिँ क्षति पुर्याउन सकिन्छ। खराब सोच्ने व्यक्तिहरूले हर पल त्यही सोचेर बसेका हुन्छन्। त्यो चाहिँ हामीले विचार पुर्याउनुपर्छ। त्यसैले हामीले सत ठाउँमा पुग्यो र सत व्यक्ति भेटियो भने हाम्रो उद्धार अवश्य पनि हुन्छ। आफ्नो आचरणमा रहनु पर्यो। गुरुले त सिर्फ के सिकाउने हो? ज्ञान सिकाउने हो। यसो गर्नु है, यो समयमा यसो गर्नु, यो समयमा यसो गर्नु, यसो गर्नु हुँदैन, शास्त्रले यसो भनेको छ भनेर उपदेश दिने हो। गुरुले बोकेर स्वर्गमा पुर्याउने चाहिँ होइन। फेरि यो चाहिँ बुझ्नुपर्दछ कि आफैले कर्म गर्नुपर्दछ। आफैले कलियुगमा त झन् आफैले आफूले जस्तो कर्म गरियो, बारम्बार हामीले सुनेका छौँ है, फेरि हामी भ्रममा नपरौँ नि, हामीले बारम्बार विभिन्न इतिहासमा सुनिसकेका छौँ। हामीले कार्तिक महात्म्य पनि श्रवण गर्दै आयौँ, अहिले माघ महात्म्य हामीले श्रवण गर्दैछौँ कि कलियुगमा जो व्यक्तिले जस्तो कर्म गर्दछ उसले त्यस्तै फल पाउँछ। त्यसमा पनि यो हाम्रो त जुन मानव जीवन रहेको छ, यहाँ हाम्रो कर्मको ऐँचो पैँचो हुन्छ। हामीले यो जन्ममा अर्काका लागि जस्तो गर्यौँ, अर्को जन्ममा तुरुन्तै त्यसको फल हामीले भोग्नु पर्दछ, उसले त्यसको पालोको पैँचो हामीबाट लिन्छ। जस्तै हामीले कोही व्यक्तिबाट ऋण लियौँ, त्यो ऋण नतिरी मर्यौँ भने अर्को जन्ममा जसरी पनि त्यो व्यक्तिले जुन तरिकाले भए पनि त्यो ऋण असुलेर छोड्छ, छोड्छ, छोड्छ। यो भगवानले नि पुरै सेट गरिदिनु भएको छ, पुरै। त्यसैले हामी कहीँबाट पनि बच्दैनौँ, हामी जालोमा झगडिएका छौँ, हामी कहीँबाट पनि बाहिर निस्कने प्रयत्न त गर्छौँ तर निस्कन सक्दैनौँ, किनकि उनै परमात्माको मायामा हामी रुमल्लिएका छौँ, उनै परमात्माको मायाको जालोभित्र हामी छौँ र उहाँले बताएको अनुसरण, उहाँले बताएको निर्देशन अनुसार हामी अगाडि बढियो त हाम्रो कल्याण भयो। होइन हामी आफै चाहिँ यता र उता फट्याक र फुटुक गर्छौँ भने हामी आफै त्यहाँ क्षतिमा पर्छौँ, हानिमा पर्छौँ। यो हामीले विचार पुर्याउनुपर्छ हरेक ठाउँमा, हरेक क्षेत्रमा। हेर्नुहोस्, यी बुढो राक्षसको पनि उद्धार ती जो काञ्चन मालिनी थिइन्, अप्सरा थिइन्, उनले पनि पूर्वजन्मको वृत्तान्त सुनाइन्। तर आफू जस्तो सुकै कुकर्मी कुमार्गी भए पनि बेलामा बुद्धि आयो भने हाम्रो कल्याण हुँदो रहेछ भन्ने पनि हामीले यो कथाबाट, यो प्रसङ्गबाट बुझ्न पर्दछ। हामीले कथा मात्रै श्रवण गर्ने होइन, यसले भन्न खोजेको के हो त, के भन्दैछ यो कथाले, यसले दिने सत सन्देश के हो त हाम्रो जीवनमा, यसलाई हामीले अनुसरण गर्ने हो, यसलाई हामीले बुझ्ने हो। यो ज्ञानको चर्चा भइरहेको छ यहाँबाट, हजुरहरूले यसलाई श्रवण गर्न सक्नुहुन्छ। र विशेष हामीले विभिन्न प्रसङ्गहरू श्रवण गर्दैछौँ कि वशिष्ठ गुरुले दिलीप राजालाई माघ महात्म्यको बारेमा श्रवण गराउँदै हुनुहुन्छ विशेष। र वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ अगाडि गएर, हामीले हिजोका प्रसङ्गमा पनि श्रवण गरिसकेका छौँ कि राक्षसको उद्धार त अप्सराले गरिन् कि उनले आफ्नो पुण्य दिइन्, यो हामीले श्रवण गरिसकेका छौँ। अब वशिष्ठ गुरुले अगाडि गएर भन्दै हुनुहुन्छ, कथितं माघ माहात्म्यं दत्तात्रेयेण भासितम् अधुनाहं प्रवक्ष्यामि माघ स्नानस्य यत् फलम्। माघ महिनामा स्नानको जुन फल रहेको थियो यो फल दत्तात्रेय गुरुले कार्तवीर्य राजालाई बताउनु भयो। दत्तात्रेयले यसरी बताउनु भयो सबै कुरा। उहाँले जो माघ स्नानको फल हुन्छ भनेर बताउनु भएको छ, दत्तात्रेयले कहनु भएको छ, मैले यो तपाईलाई बताउँदैछु। हे परन्तप, हे सहनशील, हे राजन, माघ स्नान समस्त यज्ञभन्दा सर्वश्रेष्ठ वा उत्कृष्ट छ, जसको विवाह त्यसकै गीत। हेर्नुहोस् है, हामीले यो बुझ्नुपर्दछ कि माघ महिना पनि हाम्रो कल्याणदायक महिना हो भनेर हामीले बुझ्ने हो। र कार्तिक महिना, अस्ति एकजना कसले सोध्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा हो कि केमा हो, कार्तिक महिना आयो कार्तिक महिना ठुलो, माघ महिना आयो माघ महिना ठुलो, वैशाख आयो वैशाख महिना ठुलो, कुन चाहिँ महिना ठुलो भन्दै हुनुहुन्थ्यो। सबै 12वटा महिना ठुलो ठुलो हुनलाई। तर हामीले जुन कर्म गर्दछौँ, जुन माघ महिनामा हामीले श्रवण गर्दैछौँ नि, हजुरहरूले सुन्दै जानु होला न, कार्तिक महिनामा हामीले के के गर्नु पर्दो रहेछ, माघ महिनामा हामीले के के गर्नु पर्दो रहेछ, वैशाख महिनामा हामीले के के गर्नु पर्दो रहेछ, अनि मङ्सिर महिनाको कुरा पनि छ, त्यसमा हामीले के के गर्नु पर्दो रहेछ। यो हामीले सुन्दै गइसकेपछि हामीले आफैले बुझ्छौँ, तर बुझ्ने तरिकाले चाहिँ हामीले सुन्नु पर्यो। अलिकति सुन्ने अनि छोडिदिने, अनि के भन्नु केही थाहा छैन, अनि एक दिन सुन्नु भोलिपल्ट छैन, अनि त्यसो गर्दा चाहिँ हामीले बुझ्दैनौँ। विशेष हामी आफैले बुझ्छौँ कि हामीले भन्नै पर्दैन कि के हो भन्ने कुरा। यो भनेको सत समय, राम्रो समय हो। राम्रो समयमा हामीले कुनै पनि बिउ, त्यो बिरुवा कुनै पनि हुर्कने समयमा, जस्तै राम्रो समय छ, वातावरण राम्रो छ, जस्तै हामीले उदाहरण लियौँ कि बर्खामा हामीले धान रोप्यो भने त्यसबाट हामीलाई राम्रो चाहिँ उब्जाउ हुन्छ। तर हामीले त्यही धान चाहिँ नहुने समयमा रोप्छौँ, हिउँदतिर रोप्छौँ, हिउँदे धान पनि हुन्छ उनीहरूलाई, तर बर्खे धान नै हिउँदमा रोप्छौँ भने त्यसले त काम दिएन। तर हिउँदमा त हिउँदे धान नै रोप्नु पर्यो, अनि त त्यसबाट फल मिल्छ। त्यस्तै जुन हामीले जुन गर्ने कर्म हो, त्यो गर्ने कर्मको पनि हरेक महिनाहरू हुन्छ, हरेक दिनहरू हुन्छ, हरेक समय हुन्छ। त्यो समयमा त्यही कर्म गरियो भने हामीलाई अधिकाधिक पुण्य मिल्ने भयो, फल्ने भयो। होइन हामीले चाहिँ त्यसको विपरीत गर्छौँ भने त्यो चाहिँ त्यतिकै नफलिकन बोट सुक्न पनि सक्छ, त्यसबाट हामीलाई फल नमिल्न पनि सक्छ। यो कुरा भयो। हामीले यसरी बुझ्नुपर्दछ। विशेष हजुरहरूले श्रवण गर्दै जानुहोला, सबै कुरा बुझ्दै जानुहुन्छ। र यहाँनिर वशिष्ठ गुरुले भन्दै हुनुहुन्छ कि माघ स्नान सबैभन्दा सर्वश्रेष्ठ हो। माघ महिनामा जुन हामीले स्नान गर्दछौँ त्यो स्नान नै सबै व्यक्तिका लागि कल्याणदायक रहेको हुन्छ, पुण्यदायक रहेको हुन्छ। माघ स्नानको प्रभावले शुद्ध व्यक्तिहरूको मन हुन्छ, शरीर हुन्छ, पितृहरू पनि प्रसन्न बन्दछन्, उनीहरूको कुल पनि सुध्रिन्छ। माघ महिनामा जो व्यक्तिहरूले स्नान गर्दछन् भगवानको नाम स्मरण गर्दै। र यहाँनिर राजाले सोध्नुभयो, कस्ता कस्ता पाप गरेका व्यक्तिहरू चाहिँ माघ महिनामा स्नान गरे यदि भगवानको नाम स्मरण गर्दै भने, भगवानको चाहिँ लीलागाथा आदि चाहिँ माघ महिनामा श्रवण गरे भने, अनि माघ महात्म्य आदिलाई श्रवण गरे भने कस्तो कस्तो पापहरू चाहिँ नाश भएर जान्छ त, कस्तो कस्तो पापीहरूले चाहिँ उनीहरूले चाहिँ मुक्ति पाउँछन् त, त्यो श्रवण गराउनुहोस् न भनेर यसरी सोधिसकेपछि अगाडि गएर गुरुले भन्दै हुनुहुन्छ, वशिष्ठ गुरुले, जो मनुष्यहरू सधैँ पाप कर्ममा लागिरहेका छन्, दुराचारी छन्, कुमार्गी छन् भने त्यस्ता व्यक्तिहरूले माघ महिनामा हरिको पूजा अवश्य पनि गर्नुपर्दछ। माघ महिनामा हरिको पूजा गर्दै उनीहरूले चाहिँ प्रातःकालमा स्नान गर्नुपर्दछ र त्यस पछाडि भगवानलाई धूप दीप नैवेद्य आदि सहित पञ्चोपचार षोडशोपचार आदिले पूजा गर्नुपर्दछ। यसो गरे भने उनीहरूका पाप राशिहरू नाश भएर जान्छ। अनि माघ महिनामा जसले तप गर्दछ, दान गर्दछ, जप गर्दछ र हरिको मन्दिरमा जान्छ, हरिको दर्शन गर्छ, हरिको पूजा गर्छ भने उनीहरूले अक्षय ननासिने पुण्य प्राप्त गर्दछ। यसरी भनियो। स्नानम हरे पूजनम अक्षयम नृप, अक्षयम नाश नहुने उनीहरूले पुण्य प्राप्त गर्दछन्, यसरी बताइयो विशेष। र मैले भनेकै छु विभिन्न समयमा, अगाडि अगाडि पनि भनेकै छु, बिचबिचमा अब किन दोहोऱ्याउने एउटै कुरालाई, मैले भनिहालेँ, जुन माघ महिनामा हजुरहरूले व्रत बसिराख्नु भएको थियो र माघ महिनामा हजुरहरूले दान गरिराख्नु भएको थियो भने यो समय हजुरहरूका लागि फलदायी छ, तर बिल्कुल नयाँका लागि भने पूर्ण फलदायी छैन। यो पनि हजुरहरूले विचार गर्दै अगाडि बढ्नुहोला। अनि माघ महिनामा जो व्यक्तिहरूले चाहिँ वस्त्रदान आदि गर्दछन् भने यो अब यही बृहस्पति अस्त भएका बेलामै गर्नुपर्छ भन्ने छैन, अर्को माघ महिना पनि आउँछ, आगो पनि हामीले बुझिराख्न सक्दछौँ, सुनिराख्न सक्दछौँ र हामीले केही तयारी गरिराख्न पनि सक्दछौँ यदि हामीलाई मन भयो भनेको कुरा भयो यो कुरा। अनि विभिन्न तीर्थ आदिमा गएर उनीहरूले स्नान गर्दछन्, तीर्थमा रहेका विभिन्न चाहिँ व्यक्तिहरू हुन्छन् उनीहरूलाई दान गर्दछन्, अथवा सद सन्त आदिलाई चाहिँ उनीहरूले दान गर्दछन्, अथवा गरिब दिनदुखी आदिलाई दान गर्दछन् भने उनीहरूले चाहिँ धेरै ठुलो पुण्य प्राप्त गर्न सक्दछन्। यहाँनिर यही भनियो र उनीहरूले चाहिँ यमराजको यातना भोग्नु पर्दैन, यही कुरा बताइयो। सबै कुरा यही रहेका छन्, स्नान दान आदिकै कुराहरू आउँछ सबै कुरा माघ महिनामा। र विशेष त जानेर अथवा नजानेर होस्, जो पनि व्यक्तिहरूले चाहिँ भगवान हरिको पूजा गर्दछ र हरिहरिको नाम मात्र स्मरण गर्दछ माघ महिनामा भने पनि उनीहरूका सारा पाप राशिहरू नाश भएर जान्छ, यसरी भनिएको छ। र अज्ञानी मनुष्यहरूले अवश्य पनि ज्ञानलाई प्राप्त गर्न खोजोस् माघ महिनामा, सत्सङ्गमा मन लगाओस् र माघ महिनामा भगवानको नाम जपोस्, माघ महिनामा भगवान श्री हरिनारायणको कीर्तन गरोस्। यसो गर्ने व्यक्तिहरूले पनि अवश्य मुक्ति पाउँछन्, उनीहरूको कल्याण अवश्य पनि हुन्छ। उहिले लोमस ऋषिको उपदेश रूपी बाणीले माघ महिनामा गरिएका स्नानले विभिन्न गन्धर्वहरूको सारा पाप राशिहरू छुटेर उनीहरूको चाहिँ मुक्ति भएको थियो। यो पनि एउटा इतिहास रहेको छ। स्नानात् विमुक्ता खलु माघ मास जात वाक्यात् पुरा लोमस जात मद्भुतम। हे राजन, त्यो अत्यन्त राम्रो इतिहास रहेको छ। त्यो इतिहास श्रवणले मात्र पनि व्यक्तिहरूका पाप राशिहरू नाश भएर जान्छ। त्यो इतिहास म तपाईलाई श्रवण गराउनेवाला छु। जो लोमस ऋषिले माघ महिनामा गन्धर्व आदिलाई स्नान गर भनेर भन्नुभयो, उनीहरूले स्नान गरे र माघ महात्म्य श्रवण गराउनु भयो। माघ महिनाको महत्त्व चाहिँ लोमस ऋषिले बताउनु भएको थियो र ती गन्धर्वहरूले चाहिँ अवश्य पनि कल्याणमा प्राप्त भएका थिए। त्यो सबै इतिहास म तपाईलाई श्रवण गराउँछु भनेर यसरी भन्दै हुनुहुन्छ वशिष्ठ गुरुले। अब कस्तो छ, को गन्धर्वहरू हुन्, कसरी श्रवण गराउनु भयो, के श्रवण गराउनु भयो, यो सबै भोलिको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ, किनकि धेरै लामो समय हामीले दिन पाएनौँ। छोटो छोटो हामीले चाहिँ हजुरहरू समक्षमा प्रस्तुतिहरू राख्नेछौँ। हजुरहरूको अवश्य पनि कल्याण हुने नै छ। ज्ञानलाई श्रवण गर्दै जानुहोला, बुझ्दै जानुहोला, गर्न सक्ने कुराहरू गर्दै जाउँ, नसक्ने कुराहरूलाई पनि हृदयमा धारण गर्दै जाउँ, अवश्य पनि हाम्रो कल्याण हुनेछ। आजको भागबाट मलाई बिदा दिनुहोस्। माघ महात्म्य श्रवणले सबैको पाप नाश भएर जाओस्, सबैमा नवीन ज्ञानको उदय होस्, भगवानको कृपा रहोस् भन्दै म टिका पौडेल हजुरहरू समक्षबाट भोलि फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे।